र आज हामी यो सिञ्जी भक्तिमाया प्राथमिक पाठशाला परिसरमा जुन आगामी डिसेम्बर महिना, यो 2025 को डिसेम्बर महिनामा हामीले धेरै अगावै जुन एउटा निर्णय गरेका थियौँ कि एउटा यस सम्पूर्ण यो सिञ्जी, सुनारगाउँ र स्यापुङहरू लगायत सम्पूर्ण समालुङ ग्राम पञ्चायतलाई नै मिलाएर एउटा बृहत रूपमा, भव्य रूपमा सार्वजनिक श्रीमद् भागवत महापुराण हामीले गर्ने भनेर जुन तय गरेको थियौँ, त्यसको यो बर्खा यामले गर्दाखेरि हामीले कतिवटा कुराहरू सुरु गरेका थिएनौँ र आज यो शनिबारको अमावस्याको दिन, कुशी औँसीको दिन एउटा पर्व पारेर हामीले एउटा सानो सुरुवाती सभा आज हामीले यस प्राङ्गणमा सिङ्जीको वयोवृद्ध हाम्रो अभिभावक श्री सर बीबी थापा सरको घरमा आज हामीले एउटा सानो यो सञ्चालन समितिको एउटा सभा हामीले आज यहाँ सम्पन्न गऱ्यौँ। र विशेष गरेर हामीले पहिलोपल्ट पुराण लाग्ने हुँदाखेरि र एउटा धार्मिक अनुष्ठानलाई ठुलै एउटा तयारी गर्नुपर्ने हुन्छ र हामीले तयारीको आज सुरुवात गरेका छौँ। र सँगसँगै हामीले त्यस जग्गामा हामीलाई मण्डप बनाउने जग्गा पनि चाहिएको थियो र हामीले विधिवत यस ठाउँमा आएर भक्तिमाया स्कुलको पश्चिमपट्टिको जुन जग्गा छ र हाम्रो श्रीमान एम बीबी थापा सरको पैतृक सम्पत्ति भएको कारणले गर्दाखेरि उहाँलाई हामीले एउटा बिन्ती बिछाए पश्चात उहाँले त्यस जग्गालाई पनि आजबाट उहाँले अनुमति दिइसक्नु भए पश्चात हामी सम्पूर्ण यस सञ्चालन समिति, आयोजक समिति लगायत सबै भक्त महानुभावहरू उहाँप्रति कृतज्ञ पनि छौँ र उहाँलाई धन्यवाद दिँदै उहाँले नै आजबाट आर्थिक सहयोग पनि हामीलाई सुरु गरिदिनु भएको छ। र यो आजको दिन अत्यन्तै पवित्र दिन भएको कारणले गर्दाखेरि हाम्रो यो पवित्र कार्यमा पनि जुन सुरुवात भएको छ त्यसको निम्ति यो सुरुवात साँच्चै नै राम्रो भयो। र म के पनि जनाउन चाहन्छु भने उहाँहरूले हामीलाई भविष्यमा पनि काँधमा काँध हालेर सघाउने उहाँहरूले वचन दिइसके पश्चात अब आउने दिनमा हामी झट्टै नै यो श्रीमद् भागवत महायज्ञको तयारी सुरु गर्नेछौँ भनेर म यहाँहरूलाई जनाउन चाहन्छु। आएर सरलाई अलिकति सरले भनिदिनुहोस् न ल, एक दुई कुरा।
ल, धन्यवाद भाइ। अनि जुन चाहिँ मेरो स्वास्थ्य र अवस्था हेरेर आइदिनु भएको छ, यसको लागि चाहिँ धन्यवाद छ।
अलिक नजिकबाट खिच ल।
अनि जुन चाहिँ कार्य हामीले सम्पन्न गर्न लागेको छौँ त्यसमा सुफल होस्, सफल होस्, यही नै म कामना गर्दछु। धन्यवाद।
अब के अरे एउटा सिङ्गल फोटो पनि खिचौँ ल।